आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता तथा अभियन्ता, सामाजिक अभियानमा लाग्नुभएका खेमराज पौडेल सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
सब ठिक छ।
हजुर, अहिले अब यो कलाकारहरूको ट्रेन्ड चलिरहेको छ होइन? अब के अरे गाउँबाट चाहिँ साना साना बाबु नानीहरूलाई काठमाडौँमा लिएर आएर कलाकारितामा गायन क्षेत्रमा लिएर आएर धेरैजनाले चाहिँ आफ्नो भविष्य बनाउनु भएको छ। अहिले त्यस्तै गरेर कल्पना विष्टको कुरा यहाँलाई मैले जोड्न चाहेको। अहिले उहाँको चाहिँ अब भविष्य बन्नेवाला थियो, अब उहाँको बुवाले बन्न दिनु भएन भनेर मिडियामा आएको छ। हजुरलाई के लाग्छ? हजुर पनि एउटा कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ।
यो क्षेत्रमा चाहिँ मैले अलिकति हिजो अस्ति धेरै हल्ला भएको मैले सुने यो विषयमा होइन। नेपालमा चाहिँ अहिले सामाजिक सञ्जालले कलाकारिता राजनीतिलाई चाहिँ यति फितलो बनाइदिएको छ कि एउटा साधारण म राजनीति गर्छु भन्ने मान्छे बोल्दिन मात्र पर्छ, 50वटा मिडिया गएर यो राजनीति गर्ने नयाँ मान्छे रे भनेर चाहिँ वार्र अगाडि ल्याइदिन्छ। त्यो बच्चाको खेला होइन राजनीति। कलाकारिता भनेको जन्मजात एउटा व्यक्ति जन्मेर केही पाइला चालेर बोल्न सक्ने हुँदैमा मान्छे कलाकार हुँदैन। कलाकारिता हुनको लागि जस्तै एउटा गायक बन्नलाई गायन क्षेत्रमा कति ट्रेनिङ गरेछ, कति स्ट्रगल गरेछ त्यो हुनु पर्यो। सङ्गीत कति सिकेको छ, सङ्गीत क्षेत्रमा कति योगदान दिएछ त्यो हेर्नु पर्यो। अहिले के गरिन्छ भने घाँस दाउरा काट्न जाँदा एउटा घाँसे गीत गाएर या तपाईँको गाउँमा चाहिँ एउटा होइन नर्मल्ली रूपमा गीत गाएर अनि तपाईँको अब हल्का हुनसक्छ, ऊ भोलि भविष्यको एकदमै ठुलो कलाकार हुनसक्छ होइन, महान कलाकार हुन सक्लान् यस्ता व्यक्तिहरू, त्यो फरक कुरा हो।
लोकगीत गाएकै भरमा, लोकगीत गाएकै भरमा होइन,
तर त्यो महानता प्राप्त गर्नुभन्दा अगाडि त्यसलाई प्रोसेस चाल्नु पर्यो नि त, सङ्गीत सिक्नु पर्यो। गाउँमा गीत गाउँदैछ नि एकजना, अब नर्मल्ली एकजना पत्रकार गएर त्यसलाई चाहिँ खिचिदिएर एकैचोटि लाइटमा ल्याइदिएर 2-4 लाख भ्युज आयो भन्दैमा उसलाई कलाकार एकैचोटि भन्न मिल्दैन होइन। हिजो तपाईँ हेर्नुहोस्, सचिन परिवारको स्ट्रगल हेर्नुहोस्, अशोक दर्जीको स्ट्रगल हेर्नुहोस् होइन, उनीहरूको स्ट्रगल एउटा मिडियामा खिचेको एउटा भिडियो भाइरल भएर पनि त्यसरी आएका होइनन्। उनीहरूभित्र पनि कला भएर उनीहरूको एउटा च्यानल के अरे च्यानल मार्फत मात्र होइन, हजारौँ मिडियाहरूले खिचेर त्यस पछाडि ऊ असली कलाकार बन्न योग्य छ छैन त्यो हेरेर त्यसभन्दा पछाडि आएर विभिन्न सङ्गीतका ट्रेनिङहरू, विभिन्न प्रशिक्षणहरू लिएर अनि त्यस पछाडि कलाकार बनेका हुन् उनीहरू।
उसको ट्यालेन्टलाई
बाल कलाकार बन्नलाई पनि त्यति सजिलो तरिकाले छैन होइन। कमेला घिमिरे अहिले त अब राम्रै कलाकार, अलि ठुली पनि भएन, उनीको पनि बच्चैदेखि नै कलाकारितामा सेक्टरमा आएका हुन्। तर के छ भने एउटा कलाकारको साथमा केही समय ट्रेनिङ गरेर बुझेर त्यो सम्बन्धी स्ट्रगल गरेर आउनुपर्ने। अस्ति तपाईँको जस्तो भोजराजजीले उहाँ पत्रकारितामा उहाँको राम्रो छाप देखियो, अस्ति अवार्ड पाएको पनि देखियो, ठिक छ, उहाँले सामाजिक कामहरू पनि धेरै गर्नुभयो होला, त्यो कुरा हामीले विरोध गर्ने कुरा छैन, राम्रो कुरा राम्रै गर्नुभयो होला।
हो,
तर के छ भनेदेखि यदि कसैलाई कलाकार बनाउन तपाईँको इच्छा हो, यदि उसको गायन क्षेत्रमा राम्रो छ भनेदेखि उसलाई चाहिँ सुरुमै एउटा इन्टरभ्यू मार्फत उसको भिडियो बाहिर ल्याएर एकैचोटि काठमाडौँ कलाकार भनेर लिएर आउने होइन नि त, तानेर उसलाई अझ सिकाउनु पर्ने थियो, तपाईँले अझ आइडियाहरू दिनुपर्ने थियो। त्यो तपाईँको जस्तै बाउलाई अर्को बाउसँग हिँड्ने अर्को साथी होइन, अनिखेर तपाईँको अर्को पनि पत्रकार, अर्को मिडियाको मार्फत मान्छे, यो चारजना बिचको पनि के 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 गाजाङ गुजुङ भिडियोहरू आयो। यसरी गन्जागोल बनाउने होइन, जस्ट भिडियो खिच्नुभयो, त्यो कुरा बाहिर आयो, उहाँको भाइरल भयो भिडियो, उहाँको इन्टरभ्यू ठिक छ, स्वर राम्रो थियो, ठिक छ, ओके, त्यसमा राम्रो कुरा हामी पनि सपोर्ट गरौँला त्यो कुरालाई। तर के छ भने उसलाई ल्याएर पहिलो प्रथम त रेकर्डिङमा भन्दा पहिले ट्रेनिङमा 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष ट्रेनिङ गराएर अनि रेकर्डिङ गर्न भनेर अर्को प्रोसेस चाल्नुपर्ने। अस्ति त तपाईँको एउटा भिडियो भाइरल भएर त्यसमा त पछाडि के अरे गायिका बनाउने भनेर ल्याएर अनि भोलिपल्ट रेकर्ड भएन अरे भनेर अर्को फेरि हल्ला फैल्याएर अनि फेरि अहिले त त्यो होइन, यो बार्गेनिङ पनि छ जस्तो लाग्छ क्या।
गायिका उसको बुवाले लिएर जाने रे उहाँ बच्चालाई
त्यो उनीहरूले त्यो के एग्रिमेन्ट गरेको थियो होला नि सायद, होइन, त्यो कलाकार बनाउँछु भनेर ल्याएर पैसा यति पाइन्छ, यति योबाट सहयोग आउँछ, यति उसले रेकर्डमा पैसा हाल्छ, उसले यति भोलि एल्बम निकाल्न पैसा हाल्छ, इन्टरभ्यूको यति पैसा दिने होइन, अनि त्यस पछाडि भोलि बाँडफाँड गर्ने भने बच्चाको एउटा भविष्य पढ्न लेख्न होइन खेल्ने उमेर हो, त्यसभन्दा बाहेक ठिक छ गायिका बनाउने, राम्रो गायिका बनाउने भन्ने एउटा सोच छ भने, उसको गायन क्षेत्रमा राम्रो स्वर छ भने उसलाई ल्याएर ट्रेनिङ दिने नै त ठिक छ, मिडिया पनि मिल्ने ठिक छ, ओके, साथीभाइ आफन्त समाजका अरू सहयोगदाताहरू एउटा मिडिया मार्फत कलेक्सन गरेर या एउटा टिम बनाएर ठिक छ उसलाई चाहिँ 2-4 लाख रुपियाँ सहयोग जुटाएर सङ्गीत विद्यालयमा सङ्गीत सिकाएर 6 महिना 1 वर्ष 2 वर्ष होइन सङ्गीत प्रशिक्षण गरेर नर्मल थोरै त जान्छ नि त होइन।
कलाकारितामा होइन, कलाकारितामा बार्गेनिङ खेल्ने उमेरमा
यहाँ त कस्तो छ भने तपाईँ हामी त सङ्गीतलाई होइन कलाकारितालाई त यति हल्का सोच्छौँ कि टिकटकमा 15 सेकेन्डको भिडियो बनाएर चाहिँ 4वटा भिडियो 4 मिलियन भ्यू आयो भनेर चाहिँ तपाईँको कलाकार बन्दैन नि त मान्छे त। कलाकार बन्न त स्ट्रगल गर्नु पर्यो नि, त्यो सम्बन्धी नलेज आउनु पर्यो नि त, त्यसरी आउनु पर्ने। तर त्यसरी आएनन् उनीहरू, उनीहरू हावाको भरमा एकछिन गाएको सानो भिडियोले गर्दा त्यसरी
जस्तै अहिले अब यो अब जस्तो यो समीक्षा अधिकारी, रचना रिमाल अनि अहिले कट्टा हानिदिन्छु, यस्ता यस्ता ऱ्यापर टाइपका पनि त अब अहिले कलाकारहरू जन्मिएका छन्। कोही चाहिँ
होइन। यस्तो हुन्छ जस्तै अहिले तपाईँको रचना रिमाल हरूको समीक्षा अधिकारीको केस एकदमै फरक छ। उनीहरू ठिक छ, रचना रिमाल हिजो चटपटे बेचेको भिडियोहरू आएको थियो, तर त्यस्ता भिडियो सयौँ भिडियोहरू टुक्रा टुक्रा गरेर होस् या ठुला साना ठुला गरेर धेरै भिडियोहरू बाहिर त आए, तर नेपाल आइडलमा आएपछि मात्रै ऊ बाहिरिएर त्यस पछाडि मात्रै गायन क्षेत्रमा ऊ अगाडि आएको।
बाहिर
तपाईँ हेर्नुहोस्, अहिले पनि युट्युबमा सर्च गरेर हेर्नुहोस् रचना रिमालको होइन नेपाल आइडलमा कति स्ट्रगल गरेर त्यहाँ छनौट भएर त्यत्रो कतिवटा लेभल पार गरेर नै गायिका भएको हो। र समीक्षा अधिकारीको पनि त त्यत्तिकै हावाको भरमा रेकर्ड भएको त होइन, आज चर्चित होइन चर्चित गायिका भइसकेपछि पनि त्यो शालीनता ठिक छ, मुद्दा मामिला आफ्नो ठाउँमा थियो, पल्साको केस थियो, त्यो फरक कुरा हो।
गायिका
तर गायन क्षेत्रमा तपाईँको उसको जस्तै समीक्षाको स्ट्रगल हेर्नुहोस् न, सानो स्ट्रगलले आज तपाईँको त्यहाँ पुग्यो हो र उनको आज रेकर्डको एउटा एकै दिनमा 2 लाख 3 लाखसम्म पनि कमाएका रेकर्डहरू उहाँकै इन्टरभ्यू मार्फत हामीले सुन्यौँ होइन, त्यस्ता छन्। तर के छ भने गायन क्षेत्रमा हिजोको स्थिति के थियो भने एउटा शास्त्रीय सङ्गीत सिकेर 20औं 30औं वर्ष 50औं वर्ष सिकेर गहिराईमा पुगेर एउटा दुईटा गीत निकालेर कालजयी बनेर गनेका गायकहरू हुन्थे। अहिले के गर्न थाले, मिडियाको भरमा युट्युबको भरमा हावादारीमा 4 लाइन गीत गाएर अनि भ्युज ल यति मिलियन आयो यो त गायिका हो भनेर 2-4 हजार कमेन्ट आएको भरमा मान्छे गायिका बनाउने होइन।
युट्युबले
पैसाको खेल, यो पैसा युट्युबले पैसा कमाउने होइन, अभियन्ताको नाममा नि पैसा कमाउने, समाजसेवाको नाममा नि पैसा कमाउने होइन।
गायिकाले पनि पैसा कमाउने, गायिकाले पनि पैसा।
त्यो के हुन्छ भने नयाँ नयाँ चाहिँ जोगीले चाहिँ खरानी बढी घस्छ भने जस्तो हो क्या होइन। असली जोगी भने खरानी घसेर पहेँलो रातो कपडा लाएर हुने होइन नि त, भित्री ज्ञानबाट साधना गरेर होइन, संस्कृत अध्ययन गरेर, गीता अध्ययन गरेर, वेद अध्ययन गरेर होइन त्यो लेभलमा पुग्ने हो नि त। खरानी घसेर जोगी बन्ने हो र 4वटा गीत 4 लाइन प्र्याक्टिस गरेर गायिका बन्ने हो र होइन।
हजुर,
तर गायन क्षेत्रमा विकृति छ, यो ऱ्याप होइन, ऱ्यापिङ क्षेत्र नेपालको असली संस्कृति होइन होइन।
जस्तै अहिले अब ऱ्यापिङकै कुरा यहाँले गर्नुभयो, त्यही त अहिले यहाँले अहिले नगरपालिकाका मेयर साहब पनि त एउटा ऱ्यापर गायक हुनुहुन्छ होइन।
ऱ्यापिङ क्षेत्रमा पनि ठुलो विवाद छ यो विषयमा होइन।
अब तपाईँ पनि युवा हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ त?
होइन एकदम एउटा के हुन्छ भने ऱ्यापको एउटा आफ्नै लाइन होला होइन। सङ्गीत क्षेत्रमा हामी धेरै बाठो बन्नु त हुँदैन, सङ्गीतको आफ्नै लाइन, दोहोरी क्षेत्रको होइन, आधुनिक क्षेत्रको, चलचित्र क्षेत्रको होइन, या ऱ्याप क्षेत्रको गीतको आफ्नो आफ्नो मूल्य, आफ्नो आफ्नो मान्यता, आफ्नो आफ्नो एउटा लेभल छ, ठिक छ, ओके, हामी सपोर्ट गर्छौँ, सबैलाई सपोर्ट गर्छौँ। तर नेपालको लोक संस्कृतिलाई जगेर्ना गर्ने खालको लोकदोहोरीमा पनि अहिले ऱ्याप होइन, दोहोरी सङ्गठनमा नि ठुलो अहिले विवाद चलिरहेको छ। यो दोहोरीमा चाहिँ ऱ्याप घुसाइयो। दोहोरी भनेको नेपालको मौलिक संस्कृति, मौलिकता हो क्या, यो मौलिक गीत हो। त्यहाँ पनि लगेर ऱ्याप शैलीमा हावादारी जे मन लाग्यो त्यही बोल्दैछ, जस्तो पायो त्यस्तै गीत गाइदिएछ। स्वतन्त्रताको नाउँमा यो विकृति यो चाहिँ हुनु हुँदैन। भोलि समाज यसले हामीले समाजलाई ठेक्न नसक्ने हुन्छ।
अहिले त तपाईँको मान्छेहरू यति अहिलेका पहिलेको जस्तो ढुङ्गे युग होइन नि त, अहिले त धेरै एक्साइटेड भइसकेका छन् अहिलेको बालबच्चा, छिटै सिक्छन्। तर विकृत मानसिकता भएका चिजहरूलाई हामीले बाहिर नल्याउँ।
जस्तै अब यो ऱ्याप गीतमा पनि होइन, अब यो प्रतिशोधको भावनाले चाहिँ गीत बनाउने, अब जस्तै मलाई अब एउटा व्यक्ति मन परेन भने उसको टिप्पणीमा पनि गीत बनाएर गाइदिने कि।
यो त विकृति हो नि। समाजलाई प्रतिनिधित्व गर्न पो एउटा सङ्गीतको उत्पत्ति गर्ने कि महान व्यक्तिहरूको होइन, महान शहीदहरूको विषयमा बनाउनुहोस् कि महापुरुषहरूको बारेमा बनाउनुहोस् गीत, ओके। तर रिसिपीको भरमा गीत बाहिर ल्याएर त तपाईँको त्यो त विकृति हो नि।
हो
भोलिको सिक्ने आम मानिसहरूले के सिक्छन्, भोलिका बालबच्चाले के सिक्छन् होइन? अहिले त ठ्याक्क तपाईँको 5 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्डको भिडियोले गर्दा मान्छेको दिमाग मोडिफाई गरिरहेको छ सर्ट भिडियोहरूले, टिकटक होइन, युट्युबमा फेसबुकमा त्यो सर्ट भिडियो ठ्याक्क मान्छेको दिमागमा त्यस्तो नकारात्मक इफेक्ट पर्छ यस्तो कुराहरूले गर्दा।
हजुर हजुर।
त्यही भएर पोजिटिभ कुरालाई राम्रो गरेर छानबिन गरेर बाहिर ल्याउँ।
अहिले अब मैले यहाँलाई
यी संस्थान खोलिया छ नि अनेक थरीका, यी संस्थानहरूको काम के त? आँखाले हेरेर मात्र बस्ने हो? छानबिन गर्नु पर्यो, मुद्दा हाल्नु पर्यो, गलत गर्नेलाई उसलाई कारबाही गर्नु पर्यो। राम्रा व्यक्तिहरूलाई पिछडिएर बसेका छन् होइन, माथि ल्याउनु पर्यो उनीहरूलाई होइन। नेपालको राजनीतिमा चाहिँ त्यस्तै हुन्छ नि, आखिर राजनीतिमा लागेर 50 वर्ष चाहिँ स्ट्रगल गरे हुन्छ, त्यो व्यक्ति चाहिँ पैसा नभएर चाहिँ टिकट पाउँदैन, पद पाउँदैन, अनिखेर हिजो राजनीतिमा आएर चारवटा हल्ला गरे भरमा 2-4 लाख दिएको भरमा चाहिँ ऊ चाहिँ भाइरल भएर ऊ चाहिँ तपाईँको भोलि जग्गा दलाली गर्ने या तपाईँको दुई नम्बरी गरेका व्यक्तिहरू चाहिँ अहिले अनि तपाईँको सांसद बन्ने होइन, जनप्रतिनिधि बन्ने।
आउट हुनुपर्ने, ठगेकै भरमा, जग्गा दलाली गरेकै भरमा, ठगेकै भरमा
तर राजनीतिमा असली स्ट्रगल गरेका व्यक्ति तपाईँ गाउँमा गएर अहिले पनि हेर्नुहोस् होइन, आफ्नो घरबारी बेचेर होइन डोको बोकेका छन्, आफ्नो काम गरेका छन्, तर आफ्नो घरबारी बेचेर ऋण गरेर तपाईँको समाजसेवा गरेर हिँड्ने व्यक्तिहरू पनि छन्।
डोको बोकिरहेछन्, आफ्नो
त्यस्ता व्यक्तिलाई चाहिँ बाहिर नल्याउने। राजनीतिमा, कलाकारितामा होइन, खेलकुद क्षेत्रमा पनि त्यस्तो छ तपाईँको होइन।
पछाडि बनाइदिने है।
के हुन्छ भने जो स्ट्रगल गरेको छ, जसले रगत पसिना बगाएको छ, जसले त्यो विषयमा ज्ञान आर्जन गरेको छ, त्यो विषयमा ज्ञातालाई चाहिँ तपाईँको ठाउँमा ल्याउनु पर्यो नि त होइन। यो गायिकालाई मैले विरोधी, त्यो बहिनीलाई मैले विरोध गरेको छैन है, फेरि मैले गायिका उसलाई गायिका बनाउनु पर्छ, तर बच्चाको मानसिकतालाई होइन ओहोरदोहोर गराएर गाडीमा हिँडाएर या कहिले काठमाडौँ र कहिले गाउँ लगेर उसको दिमागमा प्रेसर नबनाउनुहोस्, उसलाई पढाउनुहोस्, उसलाई सङ्गीतको ज्ञान दिलाउनुहोस्, सङ्गीतको विद्यालयमा राख्नुहोस्, ट्रेनिङ गराउनुहोस्, ठिक छ, बेस्ट अफ लक।
साइकोलोजी घुमाउनु भएन, साइकल
तर यसमा चाहिँ यो युट्युबे खेल होइन, यो बाउ र युट्युबे बिचको र अर्को पत्रकार बिचको यो पैसाको खेल जस्तो हल्ला यो चाहिँ यो बन्द गर्नुहोस्।
नखेलिदिनु।
बेस्ट अफ लक, उहाँको भविष्यको उज्जवल भविष्यको कामना गर्छु म यहाँबाट।